अब यसलाई हामीले काटेर चिरिप्पै बनाएर खानुपर्छ तीन पाने रक्सीसँग। भिडियो मार्फत भए पनि मैले हजुरहरूलाई इन्भाइट गरेको छु। हेर्नु 2 करोडको डायमन्ड। अब यहाँ काटिभ्यायो मासु। यो त यही पन्याउमा बस्छु भनेको त यो दाजुभाइ गुन्टा खुट्टा तान्नै सकेन। नरुनु के बिचरा भावुक हुनुभयो के, नरुनु नरुनु केही नहुने के, रुनु पर्दैन, भगवान्ले हेर्छ के। ल अब हामीले नि के गर्ने बाजे, हामी पनि यस्तै छ। ल गयो भने चिन्दैन, अनि अरूसँग फेरि सबैको एउटै भयो भने मिल्दैन भनेर चिन्नको लागि यसरी अब यहीँ बस है कतै नजा भनेर यसरी अलिअलि पोलिदिनु पर्ने रहेछ के उहाँ। Hi everyone, good morning all. स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि आज हजुरहरूको सामु बिहान बिहान भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। हेर्नु न भाले बस्दैछ कि उता, अनि भिडियो के छ भनेर हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। आगो फुकिसकेको छु यहाँ भएर। आज चाहिँ हामी भाले काटेर खाना लगाएको, चिसो चिसो मौसममा कुखुराको भाले बासेको बासेको भयो। अनि गाउँमा यति जाडो छ हेर्नु, अब घाम लागिसकेको छ। बल्ल उठेर म त अब खाना पकाउन लागेको। अब के गर्ने, गाउँमा साह्रै जाडो रहेछ। उता त गैँडाकोटतिर त अलि छैन कि, बेलुकामा झन् यता बेसरै जाडो हुने रहेछ। कुखुरा त दुईटा भाले छ, पालो पालो बासिराखेको के, एउटा डोकोमा थुनेर राखेको छ, एउटालाई यहाँ छ, एउटा उता छ, बासेको बासेको छ, पालै पालो। यो रातो भाले आज काटेर खाने है कान्छा। रातो भाले कोयाक कोयाक सुकेरीलाई खुवाइ। यही हो अघि बासेको बासे गर्ने भाले। पन्चार है मन कुखुरा। तातो पानीमा
धेरै तातो भयो पानी, बोतल ल्याए यार।
तातो भयो त्यो नि उचालिदिउँ त त्यो कराई त्यसो भए।
खाएको मड्का के छ्या।
अनि के चिसोले हो के, अब चिसो फाल्छ अब यो
यस्तो नि के चिसो फाल्छ त।
कुखुराको प्वाख फाल्ने यसरी। अब ओ कान्छा नाको है बिहा, अब देउरानी राना बिहा जान, अब यदिन चाहिँ भाले छिन है, यदिन चाहिँ भाले मितुलो नाको खियार का भए
हजुर। का
का मितुलो भाले हो न, का मितुलो सिँगै याले क्या नाको के
मितनबाट सिङ्गे जिकेल पुरा शरीरले सिङ्गे जिकेले का बाले छ।
अले र ए भने त बन्नी त भने
बनाएन।
होला का भाले रा आउँदा रेडी जम भए पनि कान्छा।
डिम्बरी जिउम किन का बाले।
अनि ल ल ल ल बेला जिने है कान्छा।
ल ल।
अब यहाँ भुतालेर रेडी हुन लागिसकेको छ। अनि फेरि खाना बनाउँदैछु मैले। ग्यास भए पो ग्यासको भुभुराले पोल्न मिल्थ्यो, अब आगोमै पोल्ने छ। यो चाहिँ नयाँ भाले है, हामीले नयाँ किनेर ल्याएको। अनि फेरि अहिले गाउँतिर गयो भने चिन्दैन, अनि अरूसँग फेरि सबैको एउटै भयो भने मिल्दैन भनेर चिन्नको लागि यसरी डोरी बाँध्नु भयो। अनि उहाँले कपडाको डोरी बनाएर नयाँ सदस्य भित्र्याउँदाखेरि यसो गर्नुपर्ने रहेछ होइन।
यता एउटा यो चाहिँ घरकै कुखुरा हो, यो चाहिँ नयाँ किनेर ल्याएको। अब यहीँ बसै कतै नजा भनेर यसरी अलिअलि पोलिदिनु पर्ने रहेछ के प्वाख।
हरायो भने त 2000को भाले जान्छ नि त नि।
हरायो भने 2000को भाले जान्छ, त्यही भएर यसरी चिनो राखिदियो भने त हराउँदैन। नेवारले फलाकिदियो हुनुहुन्छ कि अनिमा हिजाब राख है।
पाले होला, पाले भन्छ।
अब यिनीहरू हेऱ्यौँ हुने। अब अनिमा अब यसो भाले करामुले पिला कान्छे बिहा जान सक्यो है इसै। द्वारा नि उताबाट घाम झुल्किरहेको। अब टुक्र्याउन लाएको, बुढो भए जस्तो छ क्या यो भाले।
ल अच्छा अच्छा।
आजबाट यो भाले हाम्रो घरमा, हाम्रो घरको कुखुरासँग नयाँ सदस्य भयो। अब कतै नजाऊ है, यहीँ बस है, यहीँको कुखुरासँग मिलेर बस। हेर्नु 2 करोडको डायमन्ड अब चिरिप्पा पार्ने। अब यो चाहिँ भोलि पर्सि पकाएर खाने, यो राख्ने, अरू चाहिँ टुक्राउनु लाहा, यो चाहिँ सिँगै राख्नु पर्यो, टुक्रा बनाउनु लाहा।
Kilar masari mi kanina alang kolam daun. Jadi siriwal bunyi pokoknya.
ए यहाँ काटी भ्यायो मासु, टुक्र्याइ भ्यायो भनेको। अनि अब ए यो पकाउने डेक्चीमा राखेको। यहाँ कराई बसाली भ्याएको छु। अब मासु पकाउने तरकारी, यो प्याज काटेर राखेको छु। अब तेल राख्नु पर्यो। अब अर्ग्यानिक पारामा पकाइदिन्छु। अब गाउँमा त जसरी पकाइने मिठै हुन्छ कि, यो गाउँको हावा पानी नै मिठो भएर होला नि, पानी मिठो भएर होला, अनि जे गरेर पकायो भने मिठै हुन्छ। झोलै मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर मैले झोल बनाउँछु जाइभरि नै। तेल खारिन लगाइसक्यो, अब तेल तातिसक्यो, बि आगो लाग्छ क्या है।
हुन्न लगा।
प्याज राखिरह्यो,
सिङ्गो भन्नु नि।
मासु एक थाल छ, अहिले पकाउँदाखेरि छोपेर राख्ने। अब एकछिन यो भित्र लगेर राख्ने। त्यहाँ एक थाल पकाइसकेको छ। अब यो फेरि भराइलाई अनि नकाटिकन टुक्रा नबनाइकन राखेको नै छ भित्र, ठुलो थियो नि त भाले, त्यही भएर यो राख्छु। यो भराइ पकाउनु पर्छ फेरि। कति साह्रो हो यो लसुन पनि, अदुवा, लसुन, अब पानी हाल्दै पिस्नु पर्यो नि अलिअलि, बल्ल पिस्दा मात्र सकिन्न। हेर्नु गाइजहरू, यसरी मसला पिस्दाखेरि भएको जति बल लस्ट हुने भयो। अब के गर्ने, अब रुँदै पिस्नु पर्यो, अब के गर्ने। मेरो मिक्सरमा पनि यति यति थोरै मसला के मिक्सरमा पिस्ने, गाह्रो भयो मलाई। आया बाबा, मसला यति रेडी बनाइसकेको छु मैले। दिन्छ खुट्टा हेर्नु, खुट्टै
आमामामामामा, क्या दामी।
कहिले
काँचो छ। मसला राख्ने। अब टमाटर राख्नु पर्यो दुईटा टमाटर। आगोले पोलेको के मैले यो त यही पन्युमा बस्छु भनेको त यो डाडुमा। ए झर्ना के हो, अड्केर पो आउँछ। नपाकिकन छिटो खाऊ भने क्या मलाई। मसला नै पाकेको छैन, म त खान्न है। हाम्रो मासु पाकिसकेको छ गाइजहरू, हेर्नु मसला पाक्यो। अब यो गाउँको लोकल कुखुरासँग त झोलै मिठो हुन्छ नि त। भइसक्यो। अब पानी राख्नु पर्यो, झोलै हो मिठो हुने। झोल अलि मजाले राख्ने, अहिले सुक्छ। यतिकै झोल राखिदिन्छु। पानी हालेर राखेको छु मैले तङ्ग्रङ्गै झोल। अनि फेरि अहिले ठिक्क हुन्छ कि झोल हालेर मजाले पकाउनुपर्छ फेरि, नत्र पाकेन भने खानै सकिन्न। यो हाम्रो मासु तरकारी पाकिसक्यो, हेर्नु मजाले उम्लेको छ, उम्लिरहेको छ। अब पाक्यो, अब यत्तिकै राख्छु। अहिले खाने बेलामा फेरि देखाउँछु, फेरि हेर्दै गर्नु ल भिडियो। अब कान्छाले यहाँ भाग लाउन लाउनु भयो। अब बोर्ड पनि ठुलो छ है कान्छा।
सबै ठुलो ठुलो
6 जनालाई अब एक आज 3 भाग हुने भयो।
सिजन बेउरे फेरि
नग मजाले
जाँदै यो बजी
सिजीले हेर्छ नि।
इसी मिज दसेर काका लाकला।
नग नि काकालाई नि। अब कान्छा देवरले यहाँ भाग लाउन लाउनु भयो। अब टक्क लगाएर अब हामी खाना खाने बेला भयो। अब बाहिरै अब भित्र फेरि जाडो भयो, यहीँ घाममा बसेर टक्क लगाएर खाने हो। पकाउन नि यहीँ बाहिरै पकायो।
स्याबास, बेसरी बासेर बस। अब भित्र नि चुलो छ चन त, ग्यास पनि, ग्यास चुलो नि छ, तर हामी ग्यास चुलोभन्दा आगोमा पकाएको मिठो हुन्छ भनेर अब खाना पस्काउनु पर्यो। पाँचजनालाई पाँच पाँचवटा थालमा। कुरी जेल बिपिनाको
थोरै थोरै
कान्छा होडी जेलमा
अलि
अलि
मासुको भाग मै के लाउनु
मजा छ
इरी काके भन्नेमा के चाप खानेमा के
बा मिठो छ? किन के खानु भएको?
यहाँ नि के झोल खानु। कान्छा मिठो छ कि छैन? मिठो छ। हेर्नु, तिन पानी कसैले पनि चल्दैन यहाँ, कोही पनि कहिले नि खान्न। मिठो छ। आयान तिम्रो भागै बाबै खाऊ, खाऊ न बेबी, खाऊ, खाइदेऊ न। भोक्ला होइन? ल त्यसै भोक्ला होइन अरे। कान्छा झोल माग्नु है।
ल
निमा फेरि थोरै खानु भएको बिचरा, मुख मिठो नभएर। निमा मुख मिठो भएको होइन बिचरा, रुगा खोकीले नि एकदम हैरान पारे हा, ज्वरो पनि आहा। यो चाहिँ मेरो भएको हो गाइजहरू।
त राख्नु न, अलिअलि त राख्ने भने पुग्यो जस्तै। यति राख्नु किन हो मैले?
खाऊ बाबुलाई, चिची पनि खाऊ है। यो चाहिँ मेरो भाग हेर्नु गाइजहरू। अब खानु पर्यो, तातो रहेछ। खाएँ है मैले, सुरु गरेँ। मासु खानु पर्यो अब। दाङ कान्छ।
त्यसलाई फेरि गर्न समय राख्नु पर्ने।
मासु चाहिँ ठुलो भाले भएर अलिक साह्रो साह्रो छ, बेसरी पकाउनु त पकाएको।
म त चप्पल खोलेर खान्छ। म त चप्पल खोलेर खा।
कान्छ खुट्टा खाइदिनु न, खुट्टा साह्रो छ। मिठो त मिठो तर साह्रो है कान्छा। दाजुभाइ गुन्टा खुट्टा तान्नु तान्नै सकेन है, साह्रो छ।
साह्रो छ।
बाबुले नि एउटा कोपारिराख, त्यसले त त्यही मासु खाइराख त, मासु मासु दिएको बाबुलाई त सक्दैन भनेर। झोल मजाले झोल राखेको छु मैले।
कदम चल्ने सिँगरे यार।
बाबा मम्मी तातो खाएको खोज्छ।
यो चाहिँ बेसरी मनपर्छ है मलाई, यो खानुपर्छ। पोलेर खाँदा पनि बेसी मिठो हुन्छ,
फुल खाँदै हुन्छ।
पकाउँदा पनि मिठो हुन्छ।
हुन्छ।
भालेको शिर बेबी हान्ने
मिठो
अलिकति चपाइदिउँ यार बाजे, खाऊ न बाबु खाऊ,
भयो।
खानु त खा खा। अब हामीले खाना खाएर सकिसक्यो। अब यो बुङ्गुरलाई आयो भुस दिनु पर्यो भनेर आएको। अनि कालो सुँगुर होइन कति ठुलो छ। आयो बाबा पेट अगाएर यता डोर त यता लगेर राखेको छ क्या यसले, कति दुःख दिएको यसले।
भित्रै खोरमा पसेछु कि म फेरि। हे बाबा, तँलाई कसले ल्याउनु पठाएको थियो यता? यहाँ भुस दिने भनेर यहाँ डोँड राखेको छ, यहाँ हालिदिनु पर्छ। ल खा खा खा, मिठो मानी मानी खा है। अब खाना खाएर भ्यायो, अब भाँडा माझ्नु पर्यो। अब के गर्ने? उता एक घन्टा सुन्तला टिप्दै हुनुहुन्छ होइन? हामीलाई नि दिनु न हजुर, एक्लै टिप्दै खाँदै गर्नुभएको क्या हो? उता माथि छ नि दुई तिन त सुन्तला टिप्नु न हो, त्यहाँ टुप्पोमा हेर्नु त, मैले देखिरहेको छु है, दुईटा रहेछ नि, टिप्नु न, हामीलाई नि दिनु न हौ। छ त टुप्पोमा उता दुईटा छ। फुल हेर्नु न कस्तो राम्रो है, अहिलेसम्म फुलिरहेको छ कि फुल। बाजे कहाँदेखि के गर्न आउनुभएको? कुन ठाउँबाट आउनुभएको?
म चन्ना उठाउनु भन्न आएको हजुर।
ए
म मेरो छोरीको मृगौला फेल भएको हजुर।
हो, अनि हजुरसँग कागजहरू छ त बाजे?
छैन त नि, खोलाले बगायो क्या
लाडी खोलाले बगाए रे बाजेको के अरे कागज पत्रहरू सबै थियो रे हो बाजे?
हजुर। थियो
कहिले बगाए त? अहिले त बर्खा त लागेन त बाजे।
अस्ति नैको बर्खामा 6-4 महिना 5 महिना यो बाढी पहिरो कति गयो नि, कति मान्छेले हान्ती पार्यो हो त्यतिखेर हो।
हजुर, अनि हजुरको घर कहाँ हो रे बाजे?
पुरानो सिंह
ए अनि हजुरको नाम के हो त नि?
गोपीलाल हजुर।
हो ए ल ल, के थाहा त नि, अब म पनि साह्रै ठुलो त भाइरल मान्छे त होइन, मेरो युट्युब च्यानल छ कि यहाँ, त्यही भएर मैले यसो हजुरको भिडियो गरेको छु। अनि को कोले कति कति दिनुभएको त पैसा? 20 रुपियाँ, 30 रुपियाँ, 10 रुपियाँ पनि दिनुभयो होला नि त
100, कोही कोहीले त 10 रुपियाँ, कोहीले त 500 500 दिएर लेखेर राख्ने हजुर
है? लेखेरै राखे दिएछ होइन? जति दिए नि आफ्नो सहयोग हो नि त है बाजे, यति थोरै थोरै दियो धेरै दियो भनौँ न, जति दिए नि सहयोग दिएको हो होइन, उनीहरूको मन खुसी पारेर जति दिए नि त्यो त सहयोग हो नि है बाजे।
हजुर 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 हजुर। मलाई डुल्नको दुःख भयो हजुर, त्यति हो। नै भने त दिनेले त दिएछन्।
ठुलो ठुलो पत्रकारहरूलाई भेट्यो भने तपाईँको छोरीलाई उनीहरूले नि यसरी चन्दा मागिदिन्छ, तपाईँले यसरी हिँड्नु पनि पर्दैन के बिचरा, तपाईँले दिनभर हिँड्दाखेरि कति आउँछ र है बाजे?
जम्मा 8,000 रुपियाँ दिएको हो गाउँपालिकाले। अरूले चाहिँ हजुर हजुर जस्तो बुद्धिजीवीवाला मान्छेले चाहिँ ल यस्तो परेको रहेछ भनेर चाहिँ पैसा चाहिँ 200 300 400 त्यो दिएकै छन्।
सहयोग गर्छ के, सहयोग गर्छ कि गर्नेहरूले। ए ल ल, अरू केही भन्नुहुन्छ र बाजे? खाना खाएर आउनु भएको रहेछ, खाना खानु भनौँ भने
नै म भान्जी कहाँ जाने हो?
नरुनु के, बिचरा भावुक हुनुभयो के, नरुनु नरुनु, केही नहुने के, रुनु पर्दैन, भगवान्ले हेर्छ के। ल अब हामीले नि के गर्ने बाजे, हामी पनि यस्तै छ। ल अस्ति भर्खरै हाम्रो पनि ससुरा बाबा बित्नु भएको धेरै भएन के,
हो रे हो रे हो रे।
त्यही भएर हामी पनि शोकमै छौँ अहिलेसम्म बाजे, त्यही भएर यति भयो नि सहयोग गर्यो, उस नभन्नु है बाजे है।
ल ल ल।
ल ल नरुनु नरुनु, के गर्ने बाजे, यस्तै छ संसार है बाजे। ल
कोहीको मृगौला फेल, कोहीको क्यान्सर, कोहीको प्रेसर,
त नि, त नि, हाम्रो ससुरा बा पनि क्यान्सरै भएर बित्नु भएको के, उपचार गर्दा गर्दै बित्नुभयो। अब के गर्ने, बल्ल 61 वर्षको उमेरमा बित्नुभयो के। ल ल बाजे, ल
हस् ल।
साथीहरू, आजको भिडियो यति नै। अनि आज चाहिँ हामीले कुखुरा काटेर पकाएर खाएको भिडियो पनि राख्यो होइन। अनि एकजना बाजे आउनु भएको रहेछ होइन, छोरीको मृगौला फेल भएर चाहिँ चन्दा उठाउँदै हिँड्नु भएको रहेछ। अब अनि बाजेले अनि कागजपत्र छ कि छैन भन्दाखेरि अब लाडी खोलाले बगायो भन्नुभएको छ होइन बर्खाको टाइममा। अब त्यो बाजेले झुट बोल्नु भएको कि साँच्चै बोल्नु भएको त्यो भगवान्ले थाहा। बिचरा अब यदि साँचो हो भने पनि बिचरा बाजेको छोरीलाई चाहिँ सबैले सहयोग गरेर छिटोभन्दा छिटो होइन त्यो मृगौला चाहिँ मृगौला पीडित रहेछ, अनि सहयोग मिलोस् त्यही हो। अब आफूले पनि अब धेरै सहयोग गर्न त सकिनँ, आफ्नो पनि स्थिति यस्तै छ नि त साथीहरू, के गर्ने, हामी पनि फेरि त्यही माथि चिन्तितमै छौँ। अब हाम्रो ससुरा बाबा पनि बिरामी हुनुभएको, क्यान्सर पीडित हुनुहुन्थ्यो उपचारको क्रममा। अनि मेरो ससुरा बाबाको चाहिँ मृत्यु भयो नि त, त्यही भएर त्यतिखेर नि हाम्रो खर्च भयो। त्यही भएर हामीसँग अब धेरै पैसा नि छैन, त्यही भएर जति सक्छ त्यति होइन, धेरै थोरै अब आफूले जति सक्छ त्यो त सहयोग हो नि त, जति दिए पनि होइन। अब हजुरहरूले कसैले यति थोरै दियो भन्नु होला, त्यस्तो नभन्नु होला। अब के गर्ने, भन्नेको मुख पनि थुन्न सकिन्न। अब आफ्नो आफ्नो सोच है, सोच अनुसार आफूले कस्तो सोच्नुहुन्छ त्यस्तै हो नि त सोच त। अनि त्यही हो, बिचरा उहाँको छोरीलाई पनि छिटै निको होस्, त्यही हो। अनि आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो साथीहरू, अनि हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। अनि हजुरहरूलाई कस्तो भिडियो मनपर्छ अनि कमेन्टमा भन्नुहोला साथीहरू। सकेसम्म हजुरहरूले खोजेको जस्तै भिडियो ल्याउन पाऊँ। अरू त्यही हो, यतिखेरसम्म हजुरहरूले हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिँदै जानुहोला साथीहरू। अनि आजलाई यति नै। अनि हजुरहरूलाई हेरेर मेरो भिडियो हेरेर कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, bye bye, love you all.